स्वतन्त्र पार्टीको सभापतिले हेर्नुहोस् है।
अब हामी छोरी भएकै हिसाबमा कुटाइ खानुपर्ने पो हो कि त? सभापतिज्यूलाई एरेस्ट गर्न मान्न अलिकति हिचकिचाइराख्नु भएको छ। यदि होइन भने जसले गलत गरेको छ उसलाई त कानुन अनुसार त कारवाही गरिदियोस् भन्ने मेरो चाहिँ इच्छा त्यही नै हो।
हिजो राति नै हो घटना घटेको?
हिजो रातिको घटना हो, तर बिहान चाहिँ एकचोटि बसेर किन भएको हो त भनेर चाहिँ उहाँहरू फेरि हामीले चाहिँ सोचिरहेको थियौँ एकचोटि बसेर छलफल गरौँला भनेर होइन।
हजुर।
अनि उहाँहरू चाहिँ सेवा लिने नाउँमा चाहिँ भित्र छिर्नु भएको रहेछ। भित्र छिरेर हाम्रो त्यहाँको इन्चार्जलाई थर्काइराख्नु भएको रहेछ के। अनि मलाई बोलाउनु भयो होइन, मतलब त्यहाँको बाहिरको मान्छेले यस्तो डिस्कस भइरहेको छ तपाईँ जानु भन्नुभयो।
उहुँ।
म गइसकेपछि अब मैले यस्तो यस्तो हो, खासमा प्रश्न सोध्ने अधिकार त छ, तर रातिको 11-12 बजी त कसैलाई पनि छैन नि त भनेर यसरी कुरा गरिराखेको थिएँ। अनि उहाँले उल्टो हात हाल्नुभयो।
हिजो एकचोटि डेट मिति भनिदिनु होला।
हजुर, हिजो चाहिँ हिजोको डेट भन्नुभएको, हिजो डेट 15 गते राति।
डेट यो खासमा यो घटना भएको जस्तो यो देखिए भिडियोमा 15 गते राति है, 2 महिना 15 गते रात
हजुर, आज चाहिँ 16 गते, हाम्रो आज 16, हजुर 2 महिना 15 गते राति 11:30 बजेको घटना हो।
ए 11:30 बजेको घटना। अनि जुन भिडियो त्यो सामाजिक सञ्जालमा भाइरल भइरहेछ, यहाँले पनि आफ्नो फेसबुक पेजमा राख्नुभएको रहेछ।
हजुर, मैले हालेँ। हजुर,
त्यो भिडियो पनि त्यही 11:30 बजे रातिको हो?
मैले एकछिन फेरि हजुरलाई स्पष्ट पारेँ।
अँ।
हामी निःशुल्क स्वास्थ्य शिविरको लागि कुशे वडा नम्बर 6 घरौँदामा हिजो हामी 5 बजे भन्दा पनि 4:30 बजे यो ठाउँमा आइपुग्यौँ।
उहुँ।
यो ठाउँमा आइसकेपछि हामी सार्वजनिक गाडी रिजर्भ गरेर आएको थियौँ। आइसकेपछि हामीले पालिकाले चाहिँ खाने बस्ने व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले पालिकासँग सहकार्य गरेको थियौँ सर। अनि पालिकाले चाहिँ यहीँ खाना पकाएर खुवाउने, यहीँ बस्ने भनेर स्वास्थ्य चौकीमै व्यवस्थापन गरिदिनु भएको रहेछ है।
ओके।
अब यहाँ त्यस्तो अब होटेलहरू पनि त्यस्तो धेरैजना मान्छेलाई त खाना खुवाउने टाइपको होटेलहरू पनि यहाँ अलिक पाउन गाह्रो भएको भएर उहाँहरूले अब एउटै ठाउँमा खानासाना पकाएर खाने व्यवस्थापन गर्नुभएको रहेछ।
ओके। उहुँ।
अनि गरिसकेपछि म चाहिँ त्यहाँ खाना खाएर हाम्रो सबै नर्सहरू, स्टाफहरू सबैजना सिस्टरहरूले खाना खाएर सुत्नुभयो माथि गएर।
ओके।
10 बजे नै हामी सुत्यौँ र म पनि 10 बजे नै सुतेँ खाना खाएर।
उम्।
म चाहिँ माथि दिदीको घरमा गएर सुतेँ। त्यहाँ अब सुत्नलाई अलिकति गाह्रो भएको भएर म चाहिँ आफन्तकोमा गएर सुतेँ।
उहुँ।
राति डक्टरहरू बसिराखेको बेलामा खाना खाएर 11 बजीतिर उहाँहरूले खाना पनि ढिला खानु भएको थियो। 11 बजीतिर डक्टरहरू थाकेर आएर अब खाना खाइराख्नु भएको थियो।
उम्। उम्।
अब खाना राति 11:30 बजीतिर खाना खानुभयो, हामी चाहिँ 10 बजी खाएर सुतिहाल्यौँ है।
उहुँ।
अनि उहाँहरू डाइरेक्टली उहाँहरूले पनि खाएर, जो सभापति हुनुहुन्छ उहाँहरूको टिमले नै रक्सी खाएर आएर पुरै अब हुन्छ नि किन यस्तो भएको उस्तो भएको, गेट खुल्ला किन होदेखि लगेर यो एम्बुलेन्स किन चलेनदेखि लगेर प्रश्न सबै उताबाट आएको डक्टरहरूलाई सोधिराख्नु भएको रहेछ।
उहुँ।
अनि इन्चार्जले चाहिँ किन यस्तो राति राति क्वेसन गरिरहेको, तपाईँहरू जानु बरु भोलि गर्दा हुन्छ भनेर भन्नुभएछ। अनि मलाई चाहिँ हिजो बेलुका राति नै डक्टरले फोन गरेर मलाई बोलाउनु खोज्नु भएको रहेछ त्यो क्वेसन गर्दाखेरि नै।
उहुँ।
अनि किनकि मैले उहाँहरूको नेतृत्व चाहिँ मैले गरेर उहाँहरूलाई मैले अब भनौँ न पालिकासँग समन्वयदेखि लगेर उहाँहरूलाई मैले नेतृत्व गरिरहेको भएर उहाँले मलाई सोध्न खोज्नु भएछ। मैले चाहिँ के भने भन्दाखेरि मैले फोन उहाँहरूको फोन आएन मलाई राति, म सुतिसकेको थिएँ, किन डिस्टर्ब गर्नु भनेर पछि फेरि आफैले मैले कल गरिनँ भन्नुभयो मलाई बिहान।
उहुँ।
अनि मैले बिहान थाहा पाएँ त्यतिसम्म डिस्कस भएको क्वेसन सोधेको।
उहुँ। उहुँ।
बिहान थाहा पाइसकेपछि अनि उहाँहरू चाहिँ सेवा लिनको लागि भित्र जानुभएको थियो। भित्र गएर चाहिँ इन्चार्जलाई थर्काइराख्नु भएको थियो। अनि म गएँ। म गइसकेपछि तपाईँहरूले यसरी थर्काउन नि पाउनु हुँदैन र तपाईँहरूले यसरी राति राति हिजोको कुरा पनि मैले सुनेँ है, अब दाई भनेर टाइप सभापतिज्यू भनेर मैले यसरी कुरा गर्दाखेरि तैँले बोल्ने अधिकार केही पनि छैन, त साइड लाग भनेर मलाई सिधै धकाल्नु भयो कि।
उहुँ। उहुँ।
अब धकेलिसके बिक्रम शाहीले मलाई धकाल्नु भयो, सिधै धकाल्नु भयो होइन।
सभापति बिक्रम शाहीले।
अनि धकेलिसकेपछि अनि अर्को एकजना व्यक्तिले किन धकेलेको यसरी भनेर क्वेसन गर्दै हुनुहुन्थ्यो। अनि मेरो फोन झऱ्यो, फोन झरिसकेपछि मेरो फोन फेरि चार्जमा थियो है अफिसमै।
उहुँ।
अनि त्यसपछि मैले चाहिँ उसलाई मलाई धकाल्छस् भनेर मैले सिधै लात्ते हानेकै हो होइन, म यस्तो मैले गरेको काम हो।
उहुँ। ओके।
मैले लात्ते हानिसकेपछि अनि उसले मलाई भनौँ न कुट्यो, यताउति हान्न आएर त्यहाँ हान्यो पनि मलाई होइन, 2-3 पटक हान्यो।
उहुँ। उम्।
अनि त्यसपछि लगेर मलाई हानिसकेपछि चाहिँ मैले लात्ते हानिसकेपछि अनि त्यसपछि लगेर त्यो लफडा भयो।
उम्।
लफडा भइसकेपछि त्यहाँ अब त्यसपछि पनि मलाई त्यो जुन भिडियो क्लिप आधा मात्रै छ, मेरो फोनै फाल्यो उसले, मतलब भनौँ न आएर त्यसरी आएर मेरो फोन फालिसक्यो, मेरो फोन भुइँमा झऱ्यो, मेरो चस्मा झऱ्यो, मेरो खुट्टाको यतापट्टि दुइटै खुट्टामा चोट लागिरहेछ।
उहुँ। अँ। उहुँ।
अनि त्यसपछि अब उहाँहरू सिस्टरहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ, बिरामीहरूले पनि देख्नु भएको छ, त्यसरी मलाई फुट्न लागेको कुटेको। त्यहाँ अब त्यहाँ केटाहरू अरू अरू जस्तै अब युवाहरू नभएको भए त मलाई मार्नु नै हुन्थ्यो होला सायद।
उहुँ।
त्यो जब मेरो कपालै लुच्यो। अब त्यो भएपछि सिस्टरहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ, अब उहाँहरूले पनि यो विषयमा त बोल्नु होला होइन।
उहुँ।
तर आज चाहिँ मेरो इन्टेन्सन के हो त भन्दाखेरि जे भयो भयो, अब शिविरलाई चाहिँ सकाउनुपर्छ, त्यसपछि यसको प्रोसेस गर्ने भनेर चाहिँ मेरो कुरा हो।
अनि अँ।
अब यसमा चाहिँ अब उहाँहरूले उसलाई एरेस्ट गरेर जिल्लामा लगेर छानबिनको कुरा, इन्भेस्टिगेसनको कुरा भोलि हुनुपर्ने होला भनेर चाहिँ मलाई आशा छ, राम्रो छानबिन होला भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अनि त्यसपछि त्यति भइसके पश्चात आज फेरि तपाईँहरूको यो अब ठिक छ बसौँ न कुराकानी गरौँ न भनेर आज चाहिँ फेरि त्यस्तो खालको घटना भएको जुन चाहिँ भिडियो हामीले जुन सामाजिक सञ्जालमा हेरिरहेछौँ अहिले।
हजुर हजुर, हो, हिजोको घटना त्यो भयो र आजको भिडियो चाहिँ त्यो हो।
के भएको आज? आज के के भयो एकचोटि फेरि प्रश्न पार्नुहोस्।
हजुर,
आज के भयो? अब हिजोको त्यो हामीले बुझ्यौँ, आज कहाँबाट सुरु के भयो र
आजकोमा चाहिँ जस्तै आजकोमा चाहिँ इन्चार्जभित्र अफिसमा हुनुहुन्थ्यो, आफ्नो ड्युटी पुरा बस्नु भइरहेको थियो होइन। अनि म चाहिँ तल थिएँ। अनि उहाँले जस्तै सेवा लिन्छु, म पनि चेकअप गराउँछु भनेर सभापति लगायत दुई तिनजना उहाँहरू भित्र जानुभयो है, जानुभएको रहेछ। अनि भित्र गइसकेपछि चाहिँ उहाँले जस्तै अब थर्काउनु भएछ कि इन्चार्जलाई, यहाँको इन्चार्जलाई, स्वास्थ्य चौकीको इन्चार्जलाई तपाईँले हिजो यसरी क्वेसन नगर्नुपर्ने थियो भनेर यहाँको इन्चार्जले भनिसकेपछि उहाँले चाहिँ यस्तो भन्ने उस्तो भन्ने यस्तो जवाब चाहियो हामीलाई भनेर उल्टो थर्काइराख्नु भएको थियो। अनि म जहाँ गएँ थर्काइराखेको छ त्यहाँ, यसो डिस्कस गरिरहेको छ, तिमी जाऊ भनेर मलाई अरूले इन्फर्म गरिसकेपछि म भित्र गएँ अफिसमा। अनि अफिसमा गइसकेपछि चाहिँ अनि उहाँहरू बोलिराख्नु भएको थियो। म 3 मिनटसम्म त 5 मिनटसम्म मैले चुप लगाएर सुनेँ अनि डिस्कस सुनेँ मैले उहाँहरूको। अनि डिस्कस सुनिसकेपछि उहाँले चाहिँ लाइक इन्चार्जले त भनेर तँहरूले यस्तो गरेको उस्तो गरेको भनेर थर्काएर गाली गरिराख्नु भएको थियो। अनि मैले के भने सभापतिज्यू अलि यो सिस्टमेटिक भएन होइन, तपाईँले हिजो पनि लफडा गर्नु भएको रहेछ, क्वेसनहरू सोध्नु भएको रहेछ, राति 11-12 बजी क्वेसन सोध्ने अधिकार तपाईँलाई कसले दियो त होइन, र अहिले पनि आएर यसरी इन्चार्जले थर्काइराख्नु भएको छ, यो मिलेन है। यसरी चाहिँ हामीलाई पनि थाहा छ कि रुल्स रेगुलेसन हामीलाई पनि थाहा छ, म पनि क्वेसन गर्ने मान्छे हो, तर यो चाहिँ भएन भनेर भन्न बित्तिकै उहाँले मलाई चाहिँ त को होस् र लाइक त आधिकारिक मान्छे नै होइन, त कसको मान्छे होस् भनेर मलाई चाहिँ धकेलिदिनु भयो क्या उहाँले। धकेलेर अनि मलाई कुटपिट गर्नुभयो। अनि त्यसपछि मैले भिडियो पनि मेरो त्यो क्लिप पछाडिको क्लिप हो, जुन चाहिँ मेरो फोन चार्जमा थियो, चार्जमा गएको फोन झिक्दाखेरि पछिको भिडियो क्लिप हो त्यो मैले जुन पोस्ट गरेको भिडियो चाहिँ। अनि त्यसपछि भन्दा त्योभन्दा अगाडि कुटपिट गरेको भिडियो, अब त्यति कुटपिट गरेको यहाँको सिस्टरहरू लगायत स्टाफहरूले चाहिँ प्रत्यक्ष देख्नु भएको छ, बिरामीहरूले पनि देख्नु भएको छ।
अनि आज फेरि त्यो भइसकेपछि के छ यो प्रहरी प्रशासनको कस्तो छ भूमिका, कस्तो छ?
हजुर, अब उहाँहरूलाई मैले चाहिँ अब जिल्लामै फोन गरेँ, फोन गरिसकेपछि उहाँहरूले दुईजना प्रहरी पठाइदिनु भएको छ।
हजुर
उहाँहरूले अब सभापतिज्यूलाई एरेस्ट गर्न मान्न अलिकति हिचकिचाइराख्नु भएको छ।
हजुर।
अब हेरौँ यसको इन्भेस्टिगेसन उहाँहरूले समाएर अब के गर्नुहुन्छ, तर अहिलेसम्म उहाँहरूले समाउन चाहिँ सक्नु भएको छैन अहिलेको समयसम्म।
अरू त्यस्तो केही छ भन्नुपर्ने यसमा, केही थप्नुपर्ने छ कि?
अब मलाई चाहिँ अब मैले भन्ने कुरा केही पनि छैन। हामी कानुनी राज्यमा छौँ, अब हामीले छोरी मान्छेले केही गर्छौँ भनेर कुनै पनि ठाउँको नेतृत्व गर्दै गर्दाखेरि छोरा मान्छेहरूले गर्ने व्यवहारदेखि लगेर छोरा मान्छेहरूले हामीलाई केही पनि गर्न सक्दैनन् भनेर कुटपिट गर्ने सम्बन्धको एउटा समाजमा यस्तो एउटा निर्माण भइसकेको छ होइन।
झन् मान्छे
अब यसमा कानुनी राज्यमा छौँ, कानुनभन्दा
यस्तो खालको भाष्य निर्माण भएको छ, यो भाष्य चाहिँ राम्रो भएन, यस्तो खालको भाष्य निर्माण हुनु भएन, या महिला होस् या पुरुष होस्।
यो राम्रो भएन। यसरी महिला होस् पुरुष होस्, यसरी अब हामी छोरी भएकै हिसाबमा कुटाइ खानुपर्ने पो हो कि त के हो त खासमा होइन।
होइन।
अब यसमा चाहिँ सत्य सत्य छानबिन प्रहरी प्रशासन छ, कानुनले म माथि पनि गरोस्, यदि म गलत छु भने मलाई कानुनी कारवाही गर्नु पर्यो, मलाई सुप्रिया राज्य लक्ष्मी शाहीलाई पनि कारवाही गर्नु पर्यो। यदि यहाँको स्वास्थ्य चौकीले पनि गलत गरेको छ भने उहाँहरूलाई पनि कानुनी कारवाही हुनु पर्यो। यदि होइन भने जसले गलत गरेको छ उसलाई त कानुन अनुसार त कारवाही गरिदियोस् भन्ने मेरो चाहिँ इच्छा त्यही नै हो।
ओके, हस्, thank you है।
हस्, thank you sir.
Okay.